हाल्ने रहेछ कि। 5-6वटा छ अरे। हिजो पनि उहाँ 10 बजेसम्म आलु के नै छ र त्यसमा, त्यो अलिकति बयान त झुसे किराहरू रहन्छ अहिले होइन, अब लिएर हाल्नु त पटुलै रोटी धेरै समय पछि नि भुराहरू। हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज पनि किचनबाटै भ्लग सुरु गरेको छु। अहिलेको टाइम भन्नुहुन्छ बेलुकाको 5:30 बजे धन्नै धन्नै हुन लागिसक्यो। मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। आज चाहिँ मेरो छोरीहरूलाई नि मैले साथीहरू यहाँ के को रोटी भन्नुहुन्छ नि, यो आँटाको पनि होइन, यो के को रोटी होला त, यो मैदाको पनि होइन, के को होला त भन्दाखेरि मकै र आँटाको मिक्स रोटी बनाइदिनु भएको छु। मेरो छोरी चाहिँ उहाँ सानो छोरी स्कुलबाट आएर होमवर्क गर्न थालिसक्यो साथीहरू। अन्त मैले यहाँ खाजा के बनाइदिउँ के बनाइदिउँ के बनाइदिउँ भयो, अनि आज यो रोटी बनाइदिएको। यस्तो यो तासिहाल्ने रहेछ क्या यो गहुँको पिठोको र मकैको बनाउँदाखेरि, तर पनि हेर्नु न कस्तो राम्रो भएको छ है। मैले चाहिँ आज यो खाजा बनाइदिएको साथीहरू, कस्तो छ हजुरहरू? बुनु आज बुनु होमवर्क गरेर मात्र खेल्न आउँछ ल आराध्या।
कति बजे?
अहिले एकछिनमा खाजा पनि खाएको छैन, खाजा खान्छ अनि हस्।
यतिको 2 मिनट बोल्न मात्रै दिन्छ न। 2 मिनट बोल्न मात्र दिन्छ न।
होमवर्क गर्दैछ के?
कतिवटा छ भनेर सोधिन्छ न।
5-6वटा छ अरे।
छिटो छिटो गर्नु भन्छ ल।
ल ल, हिजो पनि उहाँ 10 बजेसम्म होमवर्क गर्नु पर्यो। ऊ खेल्नलाई उता पल्लो घरको नानी बोलाइसक्यो कि बुनुलाई। हिजो पनि स्कुलबाट आएर होमवर्क नगरेर नि साथीहरू राति 10-11 बजीसम्म होमवर्क गरिदिएर मेरो निन्द्रा शुद्ध बिगारिदिएर आज दिनभरि म सुतेको कुरा बुझ्नुभयो। निन्द्रा नपुगेपछि फेरि टाउको दुखिदिइहाल्छ मेरो। अनि मलाई चाहिँ यहाँ कालो चिया रेडी गरेको छु, बच्चाहरूलाई चाहिँ यहाँ दुध गरिदिएको छु, अब चिया बनाइदिनु पर्ने होला। अब यहाँ सानी छोरी चाहिँ होमवर्क गरेर चाहिँ आमामामामा के हो पारा ओइ, यस्तो नि हुँदो रहेछ। ल ल त त त त खतम भइस। कति भइसक्यो? रातभरि के गर्ने विचार छ?
सुत्ने, बिहान छिटो उठ्नु पर्यो।
सुत्ने। त्यही त, ओह, ठिक्क पऱ्यो। मैले दिउँसोको कलेज रोज भन्दाखेरि कसले उ गरेको थियो? ल कति होमवर्क गर है। ल मेरो सानो छोरी चाहिँ होमवर्क गरेर चाहिँ साथीहरू मेरो पट्टुलाई नि यहाँ अघि फेर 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 गरेर मैले यहाँ बाहिर राखिदिएको, कराएको कराइ कराएको के होला भन्, के गुनासो सुन्नु पर्यो? हाँ हेर न कस्तो आरू, त्यो आरू हो क्या साथीहरू, आरू दिएको कस्तो भएको अहिले त। अघि त राम्रै दिएको थिएँ मैले। के खाने, मकै खाने? मेरो पट्टुलाई चाहिँ मकै खानिदिन्छु म। यहाँ मैले बिहान भात खाँदैन क्या फेरि साथीहरू, कुरा सुन्नुभयो। मकै पहिले हालिदियो भने भात खाँदैन, अनि मैले चाहिँ मकैभित्र राखिदिएको थिएँ। रुख ल ल यो खाऊ, यसलाई फालिदिनु पऱ्यो, भुसुना भन्किन्छ फेरि। आजभोलि त यसले गेट खोल्न जाने र नि अड्काइदिइहाल्नुपर्छ गेटलाई त यसरी। ए ल खाऊ। अब चाहिँ म मेरो बुढाहरूलाई फटाफट बनाएर खाजा दिइहाल्छु साथीहरू। आजको मेरो यो दिन यसरी नै बितिरहेछ। भन साथी तिम्रा दिन कसरी बित्यो? घिउ पनि मेरो घरमा त यति छिटो सकिँदैन कि नकुरा गर्नु साथीहरू, अलिअलि घिउ दल्नै पर्यो अनि मिठो हुन्छ नि। घिउ दलेन भने त फेरि मिठै हुन्न, गाह्रो छ मलाई। ल पाक्यो है, पाक्यो है श्रेया, लु आइज, लु आइज आइज, ल खाउ त कस्तो भएको छ, कस्तो लाग्यो? मिठो? खान पाए त कहाँ के अचार पिरो नि त,
अचार थियो त बिहान पकाएको, बिहानको अचार। म त आलु खाने। छैन।
आलु छैन, गोलबेडाको अचार छ।
पिरो छैन।
आलु के नै छ र त्यसमा? त्यो बोडीमा आलु पुरै खुँडे, एउटा आलु हालेको त्यही पनि छैन कि बुनु। अचार चाहियो अरे एउटीलाई अचार। आज त मैले गोलबेडाको अचार बनाएको थिएँ,
कस्तो मिलेको गोलभेडाको बिहान अचार।
यो पिरो हो कि मलाई त पिरो भएको थियो।
छैन आमा दिउँसो मलाई झन्।
बुनुलाई हालिदिउँ, हालिदिउँ, पिरो भयो नभन है। ल थोरै हालिदिन्छु तिमीलाई। बुढालाई हालिदिएपछि मलाई पनि खाउँ खाउँ लाग्यो फेरि। यहाँ चाहिँ मेरो धेरै खान्न पिरो अचार आजको, मैले डल्ले खुर्सानी मिचिदिएको, पिरो भएछ। ल त्यहाँदेखि मैले रोटीमा नुन त हल्का हालेको छु, नुनिलो नुनिलो।
ल कस्तो भयो त खाजा? अलिकता बयान त गरेर खाओ। कान्छी छोरी भने फेरि कान्छी छोरी हो, बस्नलाई ठाउँ छोडिदिइसकी। रोटी आधा आधा गर त दुईजनालाई।
ल न, त्यो तिमी त।
आज त मैले अलिकति जाँगर लगाएको कि साथीहरू, कुरा बुझ्नुभयो? पिठो थियो है, किन खेर फाल्नु भनेर। तर यस्तो हुँदो रहेछ कि त आटाको मात्र कि मैदाको मात्र बनाउँदा चाहिँ अलिकति झुर्पो टाइपको हुने, तर यो चाहिँ गिलो रोटी गिलो नै हुने कि, हेर्नु न यस्तो त हुन नपर्ने हो।
हामीले त भएको थिएन है।
खै अलि नपकाएर हो कि चल्नै पर्छ,
होइन, मैले चोरे हो मेरो सकेर।
ठुलो नचलिकन सानो चल्दैन।
हाइटमा भने के यसमा?
मेरो चाहिँ अगाडि काम पनि छ साथीहरू। यो चाहिँ बेबी फ्रक हो, भर्खर भर्खर बुन्दैछु। हामी त खाइसक्यौँ कि साथीहरू, भुराहरू हिँडिसक्यो, एउटा भर्खर खाइसकेँ, खेल्न जान हतार भइसक्यो, के गर्नु गाह्रो छ। एउटा चाहिँ बनाइरहेको छु मैले, तातो हो। बाहिर लुगाहरू टिपेर सबै राख, त्यो टकटकाएर लिएर आएन अनि झुसेल किराहरू रहन्छ। जस्तो अहिले होइन, अब लिएरै हाल।
एकछिन न।
कहाँ जानु लाग्यो त?
यहाँ के?
उत्थ तातो पो भयो त हौ। आज चाहिँ कहाँनिर गएको क्या साथीहरू, त्यही भएर हजुरहरूमा आज मैले रेगुलर भ्लग त लिएर आउनु पऱ्यो नि होइन, त्यही भएर फेरि पनि कुनै कुनै बेलामा होइन कतै गइएको घुमेको भिडियो भइहाल्यो भने हजुरहरूमा आज लिएर आउनेछु है। गर्मी भएको साथीहरू, एकदमै गर्मी। उता हेर्नु न, पटुले रोटी नदिएको, उतापट्टि फर्केर यता पछाडि टाउको चाहिँ यतापट्टि फर्काएर हेरिरहेछ त्यो डाँडाले। खाँदैन फाल्छ, मकै दिएको छु त्यही भएर। यो चाहिँ कालो चिया। अब दिउँसोको खाजा खाए साथीहरू, अब साँझ के पकाऊँ, के खान दिने? भात खाए त बरु खाना ट्याक्कै पकाइदिन सजिलो हुन्थ्यो, अर्थ के खान दिनु है। अब एकछिन यो बुनेर बस्छु म। आज चाहिँ नि साथीहरू धेरै समयपछि नि बुढाहरूसँग खाजा खाएको मैले, किनभने म प्रायः जसो यिनीहरू आउँदाखेरि घर हुँदाखेरि म यो बुन्न हिँडिरहन्छु क्या, अहिले चाहिँ धेरै भइसक्यो। जब मलाई देखेपछि गन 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 गर्छन्, त्यही भएर म त छोडिदिएर हिँड्ने गरेको छु, बुन्ने ठाउँमै जान्छु। त्यही भएर आज त मैले धेरै दिनपछि बच्चाहरूसँग बसेर खाजा खाएको, त्यही भएर हजुरहरूमाझ पनि यो खुसियाली बाँडेको कि साथीहरू मैले। अनि एकछिन बाहिर बस्छु, साह्रै गर्मी भयो, बाहिर हल्का हावा चाहिँ लागेको छ। साथीहरू आज चाहिँ यति नै, हस्, bye bye, love you, subscribe my channel.